अमेरिकनहरू चीनको बोर्डरमा आइपुग्दा एमसिसी मार्फत अमेरिकी सेना, अमेरिकी हतियार चीनको सिमानामा, तिब्बतको सिमानामा आइपुग्दा त्यसलाई कसरी प्रतिवाद गर्ने हो भन्ने कुरा उनीहरूले पहिलेदेखि नै तयारी गरिसकेका छन्। पहिले पनि उनीहरूले सी जिनपिङ यहाँ आउनुहुँदा स्पष्ट भन्नुभयो, जसले चीनलाई तोडफोड तोड्न खोज्छ उसको हड्डी पसली चुर गर्छ, ती चीनको विरोध गर्नेहरूलाई सघाउ पुर्याउँछ, उनीहरूको पनि भविष्य राम्रो हुने छैन भनेर दलालहरू, चीनका दलाली गर्ने, अरे अमेरिकाको दलाली गरेर चीनको विरुद्धमा अमेरिकालाई उकास्नेहरू, सहयोग गर्नेहरूको पनि राम्रो भविष्य छैन भनेर अमेरिकाको दलाली गर्ने नेपालका मानिसहरू जोसुकै हुन्, तिनीहरू कम्युनिस्ट हुन्, काङ्ग्रेस हुन्, राप्रपा हुन् अथवा एउटा आम नागरिक हो, उसको पनि भलो हुँदैन भनेर उनीहरूले भनिसकेका छन्। उनीहरूले आफ्नो सुरक्षालाई यति पुख्ता गरेका छन् कि केही समय अगाडि चिनिया राष्ट्रपति र सैनिक आयोगका अध्यक्ष, कम्युनिस्ट पार्टीका महासचिवले चीनको भ्रमण गर्नुभयो। त्यो भ्रमणको उद्देश्य के भने चीनमा तिब्बती जनताको विकास निर्माण के भइरहेको छ, उनीहरूको जीवनस्तर कतिको उठेको छ, उनीहरूले कतिको स्वतन्त्र र चैन महसुस गरेका छन् भन्ने बुझ्ने एउटा कुरा भयो भने, अर्को कुरा के हो भने साम्राज्यवादीहरू, पश्चिमाहरू चाहिँ नेपाललाई समेत भ्रमित पारेर या दबाब दिएर अथवा तर्साएर हाम्रो सिमानामा आइरहेका छन्, तिब्बतको सिमानामा आइरहेका छन्, चीन तिब्बतको सिमानामा आइरहेका छन्। त्यसलाई प्रतिवाद गर्नुको निम्ति, तिनीहरूलाई रोक्नको निम्ति आफ्नो सुरक्षा बन्दोबस्त कस्तो छ, कतिको पुख्ता छ, कतिको सुदृढ छ, कतिको छिद्ररहित छ भनेर जाँच्नको निम्ति उहाँ आइसकेको पनि सबैलाई थाहा छ। यद्यपि भारतीय समाचार पत्रहरूले चीनले भारतमा आक्रमण गर्नको निम्ति आफ्नो सैनिक व्यवस्था तिब्बतमा सुदृढ गरेको छ भनेर हल्ला गरे पनि चीनले भारतमा आक्रमण गर्नको निम्ति होइन, नेपाललाई प्रयोग गरेर र भारतलाई प्रयोग गरेर संयुक्त राज्य अमेरिकाले दक्षिणबाट, चीनको दक्षिणबाट, तिब्बतको सीमाबाट, खास गरी नेपाल तिब्बत सिमानाको माध्यमबाट चीनमा उपद्रव गर्न सक्छन् र त्यसलाई चाहिँ ठाउँको ठाउँ थला बसाउनुपर्छ भनेर उनीहरू तयारी गरिरहेका छन्, होइन?
हजुर।
त्यसकारण हामी एउटा छिमेकीको नाताले हाम्रो पनि कर्तव्य हो कि हामी वान चाइना पोलिसीलाई स्वीकार गर्छौँ। तिब्बत चीनकै अभिन्न अङ्ग हो, ताइवान चीनकै अभिन्न अङ्ग हो, हङकङ चीनकै अभिन्न अङ्ग हो। चीनको विरोधमा नेपाल चीन सम्बन्ध बिगार्ने काममा देउबा लाग्नुभएको छ। चीनको विरोधमा नेपाललाई अड्डा बनाएर अमेरिकाले गतिविधि गर्नु ठिक हो भन्ने लागेको हुनुपर्छ। यो ठिक हो भन्ने लागेको हुनाले नै जस्ताको तस्तै पास गर्नुपर्छ भनेर देउबाले भनेका हुन्। किनभने उनले आफ्नो वर्ग, आफ्नो सिद्धान्त, आफ्नो राजनीतिभन्दा माथि उठेर राष्ट्रलाई सोचेनन्। उनले म पनि एउटा पुँजीवादी हुँ, अमेरिका पनि एउटा पुँजीवादी हो, त अमेरिकाको साम्राज्यवाद बनेको पुँजीवादले चीनलाई ठोक्छ भने त्यो मेरो के बिग्रिन्छ र, ठोकेको ठिकै हो भन्ने ढङ्गले सोचे। उनले आफ्नो यो वर्गीय स्वार्थ, आफ्नो यो राजनीतिक स्वार्थभन्दा माथि उठेर नेपाल राष्ट्रलाई एमसिसीको सम्झौता अनुमोदन हुँदा नेपाल राष्ट्र कसरी त्यो एमसिसी अमेरिकी कानुन, एमसिसी कानुन मातहत पुग्छ, कसरी एमसिसी कम्पनी नेपाल सरकारभन्दा माथि हुन्छ, कसरी नेपालको असंलग्नता भत्किन्छ, कसरी नेपाल एउटा द्वन्द्वमा संलग्न हुनसक्छ, एउटा नेपालको एउटा हितैषी रहेको चीन जस्तो पुरानो मित्र राष्ट्रसँग नेपालको भूमि त्यसको विरुद्धमा कसरी प्रयोग हुनसक्छ र त्यसले कति नोक्सान गर्न सक्छ हामीलाई भन्ने कुरा शेरबहादुर देउवाले सोच्नुपर्ने हो। यो उनको राजनीतिभन्दा माथि उठी, उनको वर्गभन्दा माथि उठेर सोच्नुपर्ने हो। तर उनीहरूले योभन्दा माथि उठेर सोच्न सक्नु भएन। त उनी आफू पुँजीवादी भएकोले
सोच्न सक्नु भएन कि अथवा अमेरिकनहरूको, विशेष गरी पश्चिमाहरूको त्यो चङ्गुलमा, डिजाइनमा फस्नु भएको छ, उम्किनै नसक्ने गरी।
अनि उनलाई एउटा स्वतन्त्र व्यक्तिको हैसियतले हेर्दा उनले नेपालीको हिसाबमा, नेपालको एउटा पोलिटिकल लिडरको हिसाबले, नेपालको प्रधानमन्त्रीको हिसाबले हेर्दा मैले पहिले यो भन्छु कि उनले भने आफ्नो वर्गीय स्वार्थ, आफ्नो सङ्कीर्ण राजनीतिक स्वार्थभन्दा माथि उठ्न सकेनन्। उनले राष्ट्रको स्वार्थ हेर्नु पर्थ्यो।
हजुर।
अब यस्तो किन सकेनन् भन्दा तपाईँको कुरा हुनसक्छ, उनीहरू बाह्य शक्तिको चङ्गुलमा परेका होलान्, होइन?
हजुर।
उनीहरूको स्वार्थमा, उनीहरूको प्रलोभनमा, उनीहरूको त्रासमा, धमासमा परेका होलान्। त्यो अर्काको प्रलोभनमा परेर पनि, धमासमा, त्रासमा परेर पनि उनले आफ्नो राष्ट्रको हित छोड्नु हुने थिएन। आउन सक्छन् त्यस्ता धमासहरू, त्रासहरू, दबाबहरू आउन सक्छन्, प्रलोभनहरू आउन सक्छन्, तर मुलुकको निम्ति त्यस्ता कुरामा पछि लाग्नुहुन्थेन, मुलुकको अहित गर्ने गरी त्यस्ता कुराको पछि लाग्नुहुने थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो गर्नुभयो। उहाँले नेपालको राष्ट्र, नेपाली राष्ट्रको, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भूखण्डता, यसको स्थिरता, यसको चाहिँ भनौँ न शान्तिलाई उहाँले सर्वोपरि राखेर उहाँको वर्गीय स्वार्थ, राजनीतिक स्वार्थभन्दा माथि राखेर सोच्नु पर्थ्यो, सोच्न सक्नु भएन। नसक्ने कारण के हो भने बाह्य शक्तिको चङ्गुलमा पर्नुभयो, दबावमा पर्नुभयो, प्रलोभनमा पर्नुभयो। मैले यही भन्छु सिधै, यो त्यो चाहिँ कारण हो, गर्ने चाहिँ देउवा हुनुभयो नि त। देउवाले त्यसलाई अस्वीकार गर्नु पर्थ्यो राष्ट्रको निम्ति, तर गल्ती गर्दै हुनुहुन्छ उहाँले। यो बेठिक कुरा हो। उहाँले त्यसो गरे पनि अरूले के गर्लान् भन्ने प्रश्न छ होइन।
हजुर हजुर
उहाँले त पटक पटक त्यसमा केही परिवर्तन नगरिकन पनि एमसिसीलाई पास गराउनुपर्छ भनेर उहाँले बार बार भनेको हुनाले अब उनको विश्लेषण गर्नु जरुरी छैन। उनीले आफ्नो सङ्कीर्ण वर्गीय स्वार्थ, सङ्कीर्ण राजनीतिक स्वार्थको वशीभूत भएर बाह्य शक्तिहरूको प्रलोभन र दबावमाथि, दबाव मुनि किचिएर उनले यस्तो गलत काम गरिरहेका छन्।
हजुर हजुर।
अब अरू यसको पाँच गठबन्धन, पाँच दलीय गठबन्धनले के गर्ला, यसमा त्यसमा रहेको प्रचण्डले के गर्नु होला होइन, प्रचण्डको नेकपा माओवादी केन्द्रले के गर्नु होला, माधव नेपालको एकीकृत समाजवादीले के गर्ला, हुन त जनमोर्चाले त त्यसको विरोध गरे नै छ होइन। अब उपेन्द्रले के गर्नु होला, उनीहरूको जनता समाजवादी पार्टीले के गर्ला होइन। यो ठुलो उनीहरूको अगाडि ठुलो प्रश्न उठेका छन् यी तिनटै दलहरूको अगाडि। अब हुन त जनता समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष बाबुराम भट्टराईले त होइन पटक पटक यसै पास गर्ने कुरा गरिरहेकै छन्। संयुक्त राज्य अमेरिकाले आफ्नो पछिल्लो पटक आएको होइन, चिनको अभ्युदयपछि नेपालमा उनीहरूले अत्याधिक इन्ट्रेस्ट राखेका छन् र नेपालको भूमिलाई प्रयोग गरेर चिनलाई अवरोध गर्ने, चिनको विकासलाई रोक्ने उनीहरूको उद्देश्य हो। उनीहरूले जस्तो भनौँ, मैले यहाँ यति नै मात्रै भनौँ कि यो पाँचौँ बाटो हो। पहिलो बाटो त सिनच्याङ क्षेत्रमा, सिनच्याङमा चिनको उत्तर पश्चिमी प्रान्तमा त्यहाँ उइगुर मुस्लिमको सेपरेटिस्ट मुभमेन्टलाई प्रयोगलाई प्रोत्साहित गरेर चिनलाई दुःख दिने काम गरेका छन्। सेपरेटिस्ट गतिविधि, आतङ्ककारी गतिविधि चिनले रोके पनि त्यसलाई उनीहरूले इस्यु बनाइरहेका छन्। हङकङको कथित डेमोक्रेसी मुभमेन्टलाई उठाएर त्यहाँबाट चिनलाई अप्ठ्यारो पार्ने काम गरिरहेका छन्। उनीहरूले ताइवान स्वतन्त्रतालाई साथ दिएर जबकि त्यो गर्ने उनीहरूको कुनै अधिकार छैन, उनीहरूले एक चीन नीतिलाई मानिसकेकोमा त्यहाँ उनीहरूले गसिरहेको त्यसलाई प्रयोग गरिरहेका छन्। चौथोमा उनीहरूले दक्षिण चीन सागरमा त्यहाँका स्थानीय विवादमा पसेर चिनको विरोधमा एउटा माहौल बनाउने काम गरिरहेका छन् उनीहरूले भने। अब यो पाँचौँ ठाउँ हो नेपाल, जो चिनको तिब्बतको दक्षिणमा छ र चिनको तिब्बतको हार्टल्यान्डमा नेपालको भूमि जोडिएको छ र नेपालबाट चिनको तिब्बतमा जाने 12 महिना जाने घाँटीहरू छन् र नेपालको घाँटीबाट भित्र छिर्यो भने चिनको तिब्बतमा गयो भने उसको हार्टल्यान्डमा पुगिन्छ। त्यही कारण यो तिब्बतमा गडबडी गर्नको लागि नेपाल अत्यन्त जरुरी छ र यसलाई उनीहरूले अत्यन्त तिब्बतमा गडबडी गर्ने कुरालाई त्यहाँ तिब्बतलाई अलग्याउने, त्यहाँ कथित स्वतन्त्रताको आन्दोलनलाई बढाउने कुरालाई अमेरिकाले अहिले अत्यधिक महत्त्व दिएको हुनाले नेपालमा उनीहरू एमसिसीलाई ल्याउने र एमसिसीको त्यो जुन सम्झौता छ त्यसलाई पास गरेपछि उनीहरूले यहाँ सजिलै हतियार ल्याउन सक्छन्, सजिलै फौजी कमान्डरहरू ल्याउन सक्छन्, नेपाललाई सजिलै आफ्नो मातहतमा ल्याउन सक्छन्। त्यस कारण उनीहरू त्यो ल्याउनको निम्ति उनीहरूलाई एमसिसी बहुत जरुरी छ। चिनलाई को विरुद्धमा नेपाललाई प्रयोग गर्नको निम्ति एमसिसी नेपालमा लाद्न जरुरी छ। त्यसकारण उनीहरू यसलाई पहिले अनुदान भने, पछि लगानी भनेर पनि उनीहरू अनुदान को निम्ति पछि पर्दा नपत्याएकोले लगानी भने, लगानीको निम्ति पनि यति नपत्याउने ढङ्गले उनीहरूले जुन दबाब दिइरहेका छन्, वास्तवमा यसको पछाडि उनीहरूको यही सङ्कीर्ण इन्ट्रेस्ट हो, उनीहरूको यो इन्ट्रेस्ट हो र यसलाई नेपालीहरूले दृढतापूर्वक प्रतिवाद गर्नुपर्छ। बडो बडो सम्मानको साथ यसलाई प्रतिवाद गर्नुपर्छ। हामी यसलाई लिन सक्दैनौँ। यसले हाम्रो भनौँ न अन्तर्राष्ट्रिय विदेश नीति गडबडिन्छ, यसले हाम्रो छिमेक सम्बन्ध बिग्रिन्छ, यसले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, भू अखण्डतालाई नोक्सान पुर्याउँछ। त्यस कारण यसबाट फाइदाभन्दा हामीलाई बढी नोक्सान छ। केही बाटो बन्ला, केही हाइटेन्सन लाइन बन्ला, त्यसको फाइदा नोक्सानको बेग्लै चर्चा गरौँला, तर त्यसले जुन राजनीतिक रूपले, रणनीतिक रूपले अत्यन्त धेरै नोक्सान पुर्याउँछ नेपाललाई, उठ्नै नसक्ने गरी नेपालको अस्तित्वमाथि नै यसले प्रश्न खडा गर्ने हुनाले हामी यसलाई लिन असमर्थ छौँ भनेर शेरबहादुर देउपाले र गठबन्धनका मान्छेले भन्न सक्नुपर्छ। उनीहरू सम्भावना शेरबहादुर देउवा त उनले वर्ग आफ्नो सङ्कीर्ण वर्गीय स्वार्थ र राजनीतिक स्वार्थभन्दा उनी माथि उठ्न सकेनन्, सत्ता स्वार्थभन्दा माथि उठ्न सकेनन्। उनले यसलाई त ल्याउनको लागि दिनरात उनीहरू एमसिसीको जब गरिरहेका छन्।
जस्तै एमसिसीको सन्दर्भमा नि नेपालका राजनीतिक दलहरू, सरकार प्रष्ट ढङ्गले अमेरिकाले किन यो भन्न सकिरहेका छैनन् कि एमसीसी को सन्दर्भमा आम नेपाली नागरिक यसको विरुद्धमा छन्?
तर
एउटा अर्को कुरो, संसदबाट पास गराउनको लागि बहुमत पुगिरहेको छैन, दलभित्र एक प्रकारको किचलो छ, हामीले पास गराउन सकिरहेका छैनौँ, देश पनि यसको विरुद्धमा छ, सडकमा आज पनि आन्दोलन चलिरहेको छ। त्यसकारणले सरी हामी एमसीसी परियोजना लागू गर्न सक्दैनौँ, तपाईँको एमसीसी परियोजना तपाईँ नै फिर्ता लानुहोस् भनेर सत्ता गठबन्धनले, विपक्षी गठबन्धनले प्रष्ट रूपमा किन भन्न सकिरहेका छैनन्?
पहिले मैले अघि भने पहिलो कुरा त भने शेरबहादुर देउवा अहिले भनौँ उनी अब अमेरिकनहरूको प्रलोभन र दबाबलाई छिचोल्ने नाङ्ने उनले आँट गरेनन्। एक किन आँट गरेनन् भन्दा उनले आफ्नो सङ्कीर्ण वर्ग स्वार्थ, पुँजीवादीहरूको स्वार्थ र आफ्नो सङ्कीर्ण राजनीतिक स्वार्थ होइन, उनले सत्तामा रहने र अब आफ्नो पोलिटिक्सलाई अगाडि लैजाने स्वार्थ होइन होइन त्यसलाई
त्यति मात्र कि कतिपयले चाहिँ यदि एमसीसी अनुमोदन गराउन सकेन भने अमेरिकाले ज्यानै जाने खतरा पनि भन्छन्।
अनि त्यो अलिक पछिको कुरा हो।
हजुर हजुर
पनि पहिलो कुरा यसमा उभिएर होइन देशको निम्ति बलि हुनुपर्छ भने पनि तयार हुनु पर्यो।
हजुर
भोलि नेपालका लाखौँ मान्छेहरू मर्ने स्थिति ल्याउनुभन्दा यसलाई प्रतिवाद गर्दा केही मान्छे मर्छन् भने पनि मर्न तयार हुनु पर्यो, लाखौँबाट त जोगिन्छ नि। त्यो एउटा कुरा के हो भने सुलेमानीको काण्ड पनि छन्, अब त्यस्तै काण्ड होला कि भन्ने डर पनि होला। तर पनि देशको निम्ति चाहिँ शहीद हुनु, बीपी कोइरालाले जब 2033 सालको पुस 16 गते जब मेलमिलापको नीति लिएर आउँदा उहाँले पर्चामा भन्नुभएको थियो कि अहिले देशको निम्ति बलिदान गर्नु हरेक नेपालीको कर्तव्य हो भन्नुभएको थियो, हरेक नेपाली नारीको कर्तव्य हो भन्नुहुन्थ्यो। त्यो यदि उनी काङ्ग्रेस पार्टीकै हुन् भने आफ्नो नेताले भनेको त्यो आह्वानलाई अहिले सम्झे पनि हुन्छ। देशको हितमा, देशको शान्ति, स्थिरता, स्वतन्त्रता, स्वाभिमान, सार्वभौमसत्ताको निम्ति काम गर्दा मर्नु पर्यो भने पनि मर्न तयार हुनु पर्यो। खालि सत्ताको कुर्सीमा बसेर र त्यसको सुविधा भोग गर्न मात्रै चम्चमाएर जाने होइन, त्यसको निम्ति शहीद हुनु पर्यो भने पनि आँट गर्नु पर्यो। त राजनीतिमा कहिले मरिन्छ कहिले बाँचिन्छ होइन। त्यस कारण यो शेरबहादुर देउवाले सबभन्दा पहिले त अमेरिकी सरकारको प्रलोभन, दोस्रो दबाबलाई छिचोल्न आँट गर्नु भएन। त्यसको कारण के भने उहाँ आफ्नो सङ्कीर्ण वर्ग स्वार्थमा बस्नुभयो, आफ्नो सङ्कीर्ण राजनीतिक स्वार्थको मातहत रहनुभयो, उहाँले राष्ट्रको स्वार्थलाई, नेपाली जनताको स्वार्थलाई सर्वोपरि देख्नु भएन। अब हुनसक्छ त्यो दबाबको पछि तपाईँले भने जस्ता थ्रेटहरू पनि होलान्, त्यस्ता भनौँ त्यस्ता चुनौतीहरू पनि दिएका होलान् होइन, त्यस्ता धमासहरू पनि दिएका होलान् कि ज्यान जाने खतरा पनि सुनाएको होला। तर यो नि भनौँ न प्रलोभन र दबाबभित्र पर्ने कुराहरू हुन्। त्यस कारण यो बिल्कुल अनुचित कुरा हो। मलाई के लाग्छ भने अब संसदले अब यो अरू तिनवटा दल मैले भने माओवादी केन्द्र, एकीकृत समाजवादी र जनसमाजवादी पार्टी होइन, जनता समाजवादी पार्टी, यी पार्टीहरूले पनि हुन त यद्यपि जनता समाजवादी पार्टीका एउटा नेताले भनौँ ज्यान छोडेर यसको समर्थनमा जानुभएको छ बाबुराम भट्टराईले, त्यो एकदम बेलुका राष्ट्रघाती देशद्रोही कुरा हो, नेपाल विरोधी कुरा हो त्यो। त यिनीहरूले पनि भन्न यस्तो स्थितिमा यति धेरै जनताको विरोध भएको कुरालाई नागेर उनीहरूले यसलाई समर्थन गरेर जाने दुस्साहस गर्नुहुन्न, यो राष्ट्रघाती काम गर्नुहुन्न।
हजुर
तर के गर्ने हो यो उनीहरूमाथि भर पर्ने हो। र यस्तो हुन्छ भने देशमा व्यापक जनसाधारण यसको विरोधमा जानेछन् होइन, यसको विरोधमा आन्दोलित हुनेछन्।
हजुर हजुर
28 गते मङ्सिरको म्याद तोकेको हुनाले अब झन् त्यसको विरुद्धमा झन् धेरै जनपरिचालन हुने स्थिति देशमा आउनेछ, आन्दोलित हुने एउटा स्थिति आउनेछ। उसले जुन ढङ्गले यति दबाब दिइरहेको छ, यसको पछाडि बार बार उनीहरूले नेपाली जनताको जीवनस्तर उठाउनको निम्ति यी काम गरिएको भनेर भनेको कुरामै प्रश्न उठाउँछ क्या। उसले यति साह्रो किन खुरुन्दार गर्नु परेको, जबकि नेपालीहरू चाहिँ यसमा तीव्र रूपले विभाजित छन् र व्यापक बहुसङ्ख्यक जनता यसको विरोधमा छन्, केही दलका नेताहरू मात्रै यसको पक्षमा रहेका छन् होइन। त यस्तो स्थितिमा संयुक्त राज्य अमेरिकाले बार बार अस्ति केही समय अगाडि सायद सेप्टेम्बरमा होला फातिमा सुमारलाई पठायो, त्यसको एमसिसीको उपाध्यक्षलाई, त्यसको अपरेसन विभागको उपाध्यक्षलाई पठायो। अहिले उपविदेश मन्त्री नै आइरहेका छन् होइन, दुईवटा उपविदेश मन्त्री अर्को उनको सहायक पनि आएको एउटा स्थिति हो। अहिले आएर फेरि मङ्सिर 28 गतेको चाहिँ अल्टिमेटम दिएको छ अथवा अन्तिम त्यसभित्रमा टुङ्ग्याउने भनेपछि यसले के बताउँछ भने म सारा नेपाली जनतालाई भन्न चाहन्छु कि संयुक्त राज्य अमेरिकाले नेपाली जनताको भलाइको निम्ति, उनीहरूको जीवन स्तर उठाउनको निम्ति, उनीहरूको विकासको निम्ति दिए भन्ने कुरामा नै ठुलो प्रश्न उठेको छ, होइन? यसले नै ठुलो शङ्का जन्माएको छ। र कुनै पनि एउटा मुलुकले आफूले अर्काको निम्ति निस्वार्थ दिए भन्नेको कुराको निम्ति यति धेरै चासो लिँदैन। यति धेरै चासो लिनुको पछाडि यसमा त्यो मुलुकको स्वार्थ लुकेको बुझिन्छ। प्रष्टत संयुक्त राज्य अमेरिकाको अपारदर्शी स्वार्थ लुकेको छ यसमा, नत्रदेखि यति धेरै जोड लिनुपर्ने नै थिएन, जोड दिनुपर्ने नै थिएन। तर यसले जो नेपालीहरूले जसमा यसबाट जे आशंका गरेका छन् त्यो यसबाट प्रमाणित भएको छ कि वास्तवमा यसले नेपाललाई चीन विरोधी अखडा बनाउनको निम्ति नै एमसिसीको यो प्रोजेक्टलाई, एमसिसीका दुईटा प्रोजेक्ट अमेरिकाले नेपालमा गर्ने भनेर यत्रो प्रयत्न गरिरहेको छ। यसपछि पनि उनीहरूको डेलिगेसनहरू आउन सक्लान् र उनीहरूले बार बार नेपाललाई चाहिँ नेपालका अहिले सत्तामा रहेका नेताहरू र प्रतिपक्षमा रहेका नेताहरूलाई बार बार उनीहरूले प्रलोभन र दबाब दिइरहेका छन्। नेपाललाई चीन विरोधी अखडा बनाउनको निम्ति एमसिसीको यी दुईटा प्रोजेक्टलाई गर्ने उसको खुरुन्दार प्रयत्न रहेको भनेर प्रष्ट भएको छ। यस प्रकार अहिले नै कसैले भने सिधै सेना आए, सिधै फौज आयो भन्नुभन्दा पनि यसलाई पारित गर्ने हो भने फौज आउने पनि र हतियार आउने पनि बाटो खुल्छ भन्ने कुरा यसबाट अझ हामीलाई बुझे हुन्छ। अब जहाँसम्म यहाँ के होला, अमेरिकाले अरू एडहरूमा पनि प्रभाव पार्न सक्छ, अरू एडहरू पनि अरू एजेन्सीहरूबाट आएका एडहरू पनि रोकिन सक्छन् भनेर जुन भनेको थिइन् त्यो कुरासँग यो कुरालाई जोड्न सकिन्छ। किनभने एउटै मुलुकका ती एमसिसीसँग सम्बन्धित पदाधिकारी भएको हुनाले अब यो अन्यत्र लाने त स्वाभाविक हो। अब अरू त्यसो सँगसँगै फातिमा सुमारले भनेको कुरालाई जोड्ने हो भने उनीहरूले नेपाललाई अप्ठ्यारो पार्ने, अरू उनीहरूको भनौँ संयुक्त राज्य अमेरिकाको बोली बिक्ने एजेन्सीहरू जति पनि छन्, अरू अरू मुलुकहरू छन्, उनीहरूलाई ती अरू मुलुकहरू तिनीहरूलाई नेपालमा अरू किसिमको सहयोग दिन पनि रोक्ने अथवा निरुत्साहित गर्ने होइन किसिमको काम हुनसक्छ भनेर फातिमा सुमारले भनिसकेको हुनाले त्यसलाई योसँग पनि जोड्न सकिन्छ। तर यो भनाइबाट पनि हामीले डराउनु हुँदैन। सिधै हाम्रो मुलुकलाई एउटा मुलुकको अधीनमा लैजाने, एउटा मुलुकको रणभूमिमा लैजाने, उसको युद्ध मैदान बनाउन दिनुभन्दा हाम्रो यो 50 मिलियन डलर अन्यथा गएकोले पनि त्यति नोक्सान गर्दैन। हामी त्यो काम त अरू नै ढङ्गले आफ्नै पैसा लगाएर पनि त्यो काम ढिलो चाँडो हामी गर्न सकौँला होइन। र महत्त्वपूर्ण कुरा के भने उनीहरू अरूलाई पनि भड्काउँछौँ, अरू किसिमको सहयोग पनि रोकिन्छ भन्ने टाइपको कुरा पहिले आएको छ। हुन त सुमारले पनि अरूहरूले पनि भनेका छन् कि यो नेपाल अमेरिकाको सम्बन्ध यही एमसिसीमा मात्रै अडेको होइन, यो 1947देखिको सम्बन्ध हो र यसका धेरै पक्ष र आयामहरू छन्। यसले नै अमेरिका नेपालको सम्बन्ध बिग्रिने पनि होइन, सप्रिने पनि होइन पनि भनेका छन् अमेरिकी नेताहरूले, डिप्लोमेटहरूले होइन, त्यो पनि भनेका छन्। तर यो पनि भनेका छन् कि यदि यसलाई नेपालले अनुमोदन गर्दैन संसदबाट र यसलाई स्वीकार गर्दैन भने अरू एजेन्सीबाट हुने सहयोगहरू पनि रोकिन सक्छन् पनि भनेका छन्। त्यसकारण हामीले त्यो अघिल्लो कुरालाई औपचारिक कुरा मानेर खास कुरो चाहिँ अरूहरूबाट हुने सहयोगलाई उनीहरूको प्रभावमा रहने अन्य मुलुकहरू, अन्य संस्थाहरूबाट नेपाललाई हुने सहयोगलाई पनि रोक्न सक्ने सम्भावना छ होइन, त्यो देखिन्छ।
हजुर हजुर। अमेरिकाले यदि
तर त्यो सम्भावनाले नेपाललाई जुन नोक्सानी हुन्छ त्योभन्दा बढी सम्भावना एमसिसी आयो भने बढी नोक्सानी हुन्छ। नेकपा मालेको विचारमा, सीपी मैनालीको विचारमा बढी नोक्सानी हुन्छ, किनभने नेपालले आफ्नो असंलग्नता गुमाउँछ। नेपाल चाहिँ स्पष्टत यो क्वाडको, आइपिएसको इन्डो पेसिफिक रणनीतिको, क्वाडको र पछि आएर जुन ओकस आयो, ओकसको निकट पुग्ने हुन्छ होइन। र नेपाललाई अखाडा मानेर अब उसले आफ्नो प्रतिद्वन्द्वी अथवा शत्रु जे भने चिनसँग उसले झगडा गर्छ भने अब त्यसको गलत असर हाम्रोमा पर्छ, नेपाल चिन मैत्रीमा त्यसले आघात पुर्याउँछ र हाम्रै मुलुकको शान्ति, स्थिरता, स्वतन्त्रता, सार्वभौमसत्तामा पनि त्यसले चोट पुर्याउँछ होइन। त्यति मात्रै होइन, नेपाललाई नै त्यो बढ्दै गएर एउटा ठुलो लार्ज स्केलको कन्फ्लिक्ट चाहिँ नेपालको भूमिबाट अमेरिकाले चिनसँग गर्ने हो भने हाम्रै भूमि नै युद्ध मैदानमा परिणत हुन्छ, हामी नै अशान्तिमा बदलिन्छौँ होइन। त्यस कारणले यस्तो अनिश्चयता र यस्तो हानिकारक कुरो हुनुभन्दा होइन, योभन्दा यो एमसिसी फिर्ता जानु र जाने कुराबाट त्यति नोक्सान हुँदैन। सबभन्दा ठुलो नोक्सान त एमसिसी आउँदा हुन्छ। शेरबहादुर देउवाले यो नबुझ्नु होला, उहाँले संयुक्त राज्य अमेरिकाको इन्टेन्सनलाई, उद्देश्यलाई र उनले के गर्न खोजेकोलाई उनले आफ्नो स्वार्थले गर्दा, एउटा वर्गीय स्वार्थले गर्दा त्यो नदेखेको होला, अथवा अमेरिकाले त्यो गर्नु पनि ठिकै हुन्छ, किनभने कम्युनिस्टको विरोधमा चिनले होइन, कम्युनिस्टको विरोधमा अमेरिकाले नेपालमा आएर गतिविधि गर्नु ठिकै हो भन्ने लागेको पनि हुनसक्छ शेरबहादुर देउवालाई, किनभने उनले नभएको चिनसँग सीमा विवाद छ भन्ने कुरो उनी प्रधानमन्त्री भएपछि पनि उनले आयोग बनाए होइन, जबकि त्यो कुरालाई केही थियो भने पनि उता चिनको काउन्टर पार्टसँग कुरा गरेर दुईटाले संयुक्त टोली बनाएर त्यसलाई जाँचबुझ गर्ने एउटा कुरा हो।
हजुर हजुर। प्रधानमन्त्री शेरबहादुर देउवाले त हजुर
हिजै नै नेपाली काङ्ग्रेसकै जीवन शाही त्यहाँको कर्णाली प्रदेशको अहिले मुख्यमन्त्री बन्नुभएका एमपीले हिजै भन्दा होइन, हिजै नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले नि खण्डन गरेको, चिनिया सरकारको तर्फबाट पनि खण्डन भइसकेको विषय फेरि यिनी प्रधानमन्त्री भएपछि त्यो कुरालाई उठाए, यिनले एउटा कमिसन पनि बनाए, जबकि त्यो कमिसन बनाउनुको सट्टामा डिप्लोमेटिक च्यानलबाट चाहिँ यो कुरालाई हल गर्न खोजेको भए हुन्थ्यो। त्यस कारण उनी जानी जानी चाहिँ चिनको विरोधमा नेपाल चिन सम्बन्ध बिगार्ने काममा देउवा लाग्नुभएको छ र चिनको विरोधमा नेपाललाई अड्डा बनाएर अमेरिकाले गतिविधि गर्नु ठिक हो भन्ने लागेको हुनुपर्छ।
हजुर।
त्यस कारण यो ठिक हो भन्ने लागेको हुनाले नै जस्ताको तस्तै पास गर्नुपर्छ भनेर देउवाले भनेका हुन्, किनभने उनले आफ्नो वर्ग, आफ्नो सिद्धान्त, आफ्नो राजनीतिभन्दा माथि उठेर राष्ट्रलाई सोचेन। उनले म पनि एउटा पुँजीवादी हुँ, अमेरिका पनि एउटा पुँजीवादी हो, त अमेरिकाको साम्राज्यवाद बनेको पुँजीवादले चिनलाई ठोक्छ भने त्यो मेरो के बिग्रिन्छ र, ठोकेको ठिकै हो भन्ने ढङ्गले सोचे। उनले आफ्नो यो वर्गीय स्वार्थ, आफ्नो यो राजनीतिक स्वार्थभन्दा माथि उठेर नेपाल राष्ट्रलाई एमसिसीको सम्झौता अनुमोदन हुँदा नेपाल राष्ट्र कसरी त्यो एमसिसी अमेरिकी कानुन, एमसिसी कानुन मातहत पुग्छ, कसरी एमसिसी कम्पनी नेपाल सरकारभन्दा माथि हुन्छ, कसरी नेपालको असंलग्नता भत्किन्छ, कसरी नेपाल एउटा द्वन्द्वमा संलग्न हुनसक्छ, एउटा नेपालको एउटा हितैषी रहेको चीन जस्तो पुरानो मित्र राष्ट्रसँग नेपालको भूमि त्यसको विरुद्धमा कसरी प्रयोग हुन सक्छ र त्यसले कति नोक्सान गर्न सक्छ हामीलाई भन्ने कुरा शेरबहादुर देउवाले सोच्नुपर्ने हो। यो उनको राजनीतिभन्दा माथि उठी, उनको वर्गभन्दा माथि उठेर सोच्नुपर्ने हो, तर उनीहरूले योभन्दा माथि उठेर सोच्न सक्नु भएन।